आज परमेश्वरले हामी सबै मानिसहरूलाई उहाँको प्रेम यसैमा नै देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो। त्यसकारण कोही पनि मानिसहरूलाई उहाँले त्यसै मर्न दिनुहुन्न। र यस घडी आफ्नो गवाही भन्नको लागि भाइ विनोदलाई म अगाडि निमन्त्रण गर्दछु।
जय मसीह। यसरी आज मैले जुन मेरो आफ्नो जीवन गवाई भन्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ र म सर्वप्रथम परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ आजको जुन र समयमा मैले आफ्नो जीवन गवाई भन्न लागिराखेको छु, कुरा 2001 साल जनवरी महिनाको हो।
होइन विनोदकी आमा, यत्रो बेला भइसक्यो, त्यसको सबै साथीहरू आइसके, हाम्रो छोरी चाहिँ कहाँ गयो?
आउँदै होला नि बाटोतिर।
आमा, पानी हाल्दै हुनुहुन्छ?
अँ छोरा, स्कुलबाट आइपुग्यौ?
आएँ आमा।
होइन छोरा, सबै साथीहरू आइसके, त चाहिँ कहाँ गइस यत्रो बेरसम्म?
होइन बाबा, मेरो साथीहरूसँग सानो काम थियो अनि ढिलो भयो नि।
ल ल भित्र जा।
हुन्छ। नरेन्द्र, पढ्दै गर्न ल, म साह्रै पेट दुख्यो, म बाहिर गएर आउँछु नि ल।
म साथी जाँदा हुँदैन र?
होइन पर्दैन, म एक्लै बाहिर गएर आइहाल्छु नि।
होइन, आज यो विनोदलाई के भयो? सधैँ बाहिर जाँदा साथी लान्थे, आज एक्लै जाँदैछ। जेसुकै होस्।
हेलो भाइ, तिम्रो नाम के हो?
हजुर, मेरो नाम विनोद हो।
अनि यो कुन गाउँ हो?
यो शनिसारी आइयाबारी हो। अनि तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म धेरै टाढाबाट आएको हो।
ल एकछिन है, म टोइलेट गएर आउँछु है। अरे यो मान्छे कता गएछ?
विनोद, तिमीहरू गफ मात्र गर्दैछौ कि पढ्दै पनि छौ?
होइन, हामी गफ गरेको छैन, पढिरहेछौँ आमा।
ए हो, त्यसो भए राम्रोसँग पढ है, इक्जाम आइसकेको छ, समयको खेर नफाल।
हुन्छ आमा। को हो बाहिर ढोका ढकढकाउने?
कोही होला, गएर हेर न।
अरे कोही पनि छैन बाहिर त। अरे पढ्दा पढ्दा यो त यहीँ पनि निदाएछ। नरे, ए नरे, नरे, अरे कस्तो पढ्दा पढ्दै निदाएछ यो त। ओए नरे, नरे, होइन के छिटो निदाएछ यो? यसलाई त लु। ओइ, होइन के खालको मान्छे यो? होइन उठ्न भनेको। ओइ नरे, यसले पनि ज्यानै खायो। सुगो लागेर आफ्नो ओछ्यानमा सुत्ने। अरे कसरी म यहाँ आएँ? अरे अरे कस्तो अचम्म, सधैँ सँगै सुतिन्थ्यो, आज म यहाँ छु। अनि के भयो?
कस्तो अचम्म, फेरि कहिले नदेखेको, कस्तो सुन्दर, कहाँबाट आएको होला, किन आएको होला? फेरि पनि उसलाई एकचोटि भेट्न पाए हुन्थ्यो। यो पनि सुतिरहेको छ। तपाईँ हिजोको?
नडराउ नडराउ, म तिम्रो साथी हुँ। हिजो पनि त म आएको थिएँ।
अनि तपाईँको नाम?
मेरो नाम नितेश हो। अनि ऊ चाहिँ को हो?
ऊ चाहिँ मेरो अति नै मिल्ने साथी हो।
आजदेखि म तिम्रो नजिकको साथी बन्न चाहन्छु। के तिमी खुसी छौ?
म एकदमै खुसी छु। हिजोदेखि तपाईँको मुहार मेरो आँखामा आइराखेको छ। अनि तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म त धेरै टाढा गाउँबाट आएको हो।
टाढाबाट? धेरै टाढाबाट? धेरै टाढाबाट?
हो, धेरै टाढाबाट आएको हो। आजदेखि तिमी र म साथी है। हेर, मेरो जाने समय भएछ, म जान्छु है। जहिले पनि म तिमीलाई भेट्न आउनेछु।
हुन्छ, तपाईँ सधैँ आउनुहोस् है। आयो, कस्तो अचम्मको मान्छे, त्यहीँबाट हरायो। ए डर छेरुवा, तेरो लागि एउटा सानो मुसा कुद्नु हुँदैन? खुरुक्क पढ त्यहाँ।
तँ चाहिँ डराउँदैनस् नि? बाहिर जाँदा मलाई साथी लिएर जान्छस्।
लु बाबा, मुख नचला, कुरो कुरो पढ्न थाल। यो डर छेरुवाले पनि हैरानै पार्यो। अघि मुसो देख्दा उठेर कुदुलासै गर्यो, अब अहिले बिरालो देख्दा तर्सेर यहाँ आइपुगिस्। ठुलो हाथी देख्दा तेरो साथी नै निस्केर जाला, के गर्छस् त्यतिखेर?
अँ, तेरो चाहिँ सास निप्दैन नि, हात्ती देख्दा तेरो सास निप्दैन।
अनि
तँ हात्तीभन्दा ठुलो हो। ए, कुरा गर्छ बोरा च्याते जस्तो। हेर हेर, नडराउने मान्छेको मुटु ब्ल्याट ब्ल्याट गरिरहेछ। अँ अँ अँ, मलाई कुरा गर्छस्? हेर, नडराउने मान्छे तै होस्, कुरा गर्छ।
लु बाबा, कुरा नगर, अब चुप लागेर सुत। डर छेरुवासँग कुरा गरेर काम छैन।
सोध्छु नि म। ए, कुरा गर्छ, सोध्छु। ए, सुत्दिनँ र।
मेरो नाक के भयो मलाई? म यहाँ तल छु, फेरि यो माथि छ। होइन, के भयो? यो कसले हिर्कायो कि के हो मलाई? अचम्म छ, राति यहाँ मसँगै सुतेको योसँग, यो यहीँ छ, फेरि म तल छ। होइन, अनि के भइरहेछ यहाँ? पुरै यो पनि खान्छ, यो नाकमा पनि खान्छ। यो के भयो? को आएको थियो? केही सोच्न सकिनँ मैले। यो फेरि निदाको निदाकै छ।
मलाई भित्र जान मन छैन, म यहीँ बस्छु। म पुरै थकित भएको छु।
ल, तिम्रो लागि म केही खानेकुरो बनाएर लिएर आउँछु है।
कस्तो अचम्म, यति सुन्दर घर छ, यति अग्लो घर छ, तर यो मान्छे एक्लै बस्छ।
ल भाइ, तिमीलाई एकदम भोक लागेको जस्तो छ, ल खाऊ है।
कहिले देखेको थिइनँ यस्तो खानेकुरा, यस्तो मिठो बास्ना त मलाई कहिले पनि थाहा थिएन। अहिले मलाई खाने मन छैन।
नखाने भए म कर लाउँदिनँ, भरे खाए पनि हुन्छ।
हुन्छ, राखिदिनु नि।
यसरी 3 महिनापछि विनोदलाई त्यो प्रेत आत्माले नयाँ नयाँ ठाउँहरू र आफ्नो घर भनी झिलिमिली सहरहरू देखायो र विनोद प्रेत आत्माप्रति मोहित हुँदै गयो। ओहो विनोद भाइ, कता हिँडेको यता?
हजुर।
स्कुलको ड्रेस पनि लाउनु भएको छ, खाता किताब पनि बोक्नु भएको छ।
होइन, म स्कुल हिँडेको।
होइन भाइ, स्कुल यता त होइन, स्कुल उता हो भाइ।
होइन, बाटो त यो जस्तै छ।
होइन, यता होइन, उता हो भाइ। अब फर्किनुहोस् तपाईँ मसँग।
ए होइन र।
ल आउनुहोस् जाउँ। ल म पनि त्यतै हिँडेको, तिमीलाई पनि म त्यहाँ स्कुल पुर्याइदिइहाल्छु नि।
भएको छ?
किन सोधेको?
मैले अस्तिदेखि नै विचार गरिरहेको छु, तेरो अनुहार निनरो देखिन्छ।
खै के भएको छ हौ यसलाई?
खोइ मलाई त केही पनि भएको छैन।
के हामी तिम्रो साथी होइनौ र? नडाटिकन भन न।
यसको कुरो त बुझ्नै गाह्रो छ।
तिमीहरूलाई के थाहा, मलाई साथीहरूको अनुहारै हेर्न मन लागेको छैन।
ए, के सोचेको?
हँ, केही पनि होइन।
ल जाउँ।
ए ल ल जाउँ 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 जाउँ।
ल ल, जाउँ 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 जाउँ, ल।
विनोद, ढोका खोल्न।
विनोद, मेरो छोरा, तिमीलाई के भयो?
ह छोरा?
ए विनोदको बाउ,
होइन, विनोद के आमा? के भयो हाम्रो छोरालाई?
हेर्नु नि हाम्रो छोरालाई के भयो?
उठो उठो, बाहिर लैजाऊ।
उठ न छोरा,
छोरा, छोरा विनोद, छोरा के भयो? छोरा, छोरा विनोद, के भयो तँलाई छोरा भन्न? छोरा, विनोद के आमा, के भयो हाम्रो छोरालाई?
बाबु छोरा उठ न, तिमीलाई यो के भयो? तिमीले मलाई यसरी एक्लै छोडेर जान सक्दैनौ छोरा।
होइन, हाम्रो छोरालाई केही पनि हुन सक्दैन। छोरा, छोरा, छोरा,
बाबु आँखा खोल न, आँखा खोल न
हेलो
बाबु।
हेलो, छोरा, यो हस्पिटल हो? डाक्टर साहब हेर्नु न मेरो छोरा यस्तो यस्तो भन्छ, बिरामी। मेरो छोराले कस्तो छ?
ज्वरो निकै हाई छ। डाक्टर साहब आउनुहुन्छ, चेक गरेर तपाईँलाई रिपोर्ट बताइदिनुहुन्छ।
हवस्,
भर्खरै ल्याएको सिरियस पेसेन्ट कहाँ छ?
बेड नम्बर 5 मा छ सर।
नमस्कार डाक्टर साहब।
नमस्कार, यही हो बिरामी? सिस्टर, बिरामीको अवस्था कस्तो छ? सिस्टर, इमिडिएटली एउटा इसिजी गरिदिनु त।
Okay sir.
हुन्छ।
My God, बिरामी त बहुत क्रिटिकल पोइन्टमा छ। बिरामीको बुवा तपाईँ हुनुहुन्छ?
हजुर।
एकछिन मसँग बाहिर आउनुहोस् त।
डाक्टर साहब, किन मौन बस्नुभयो? मेरो छोरा ठिक त हुन्छ नि होइन?
तपाईँको छोराको रिपोर्ट अनुसार कुनै पनि हस्पिटलले उपचार गरे पनि बाँच्ने सम्भावना एकदमै कम देखिन्छ। यसकारण यहाँले घर लगी आफ्नै परिकारले उपचार गर्न सक्नुहुन्छ।
हेर्नुहोस् डाक्टर साहब, यदि मेरो छोरा जाति हुन्छ भने म जति पैसा खर्च गर्न पनि तयार छु।
पैसाको कुरो भएन, यो केस एकदमै क्रिटिकल मुभमेन्टमा छ पेसेन्ट, त्यसकारण डिस्चार्ज गरिदिएको छ। तपाईँले यहाँ साइन गरेर लान सक्नुहुन्छ है त।
हजुर झाँक्री बा, घर यही हो। ल है दाजु भाउजू, झाँक्री उहाँ नै हुनुहुन्छ।
ढोक गरे झाँक्री बा, यतैतिर बस्नुहोस् न।
नमस्कार।
ल विनोद के आमा, भित्र गएर ओछ्यान लिएर आऊ।
हुन्छ।
मेरो हो नि गुरुदेवले त शुभ कल्याण हुँदैन पो भन्छ त, भन्छ त मेरो गुरुले त नि हो होइन त।
यो परमेश्वर अवस्थालाई कसो गर्दाखेरि
आशा त कम्ती कम्ती भन्छ त।
ल बिरामीहरू, अब मदौरो निकै साह्रो छ।
झाँक्री बा, तपाईँले त जोखना खतरा बताउनु भयो, बाँच्ने सम्भावना कमै छ भन्नुहुन्छ। त्यस्तो बाँच्ने उपाय केही सम्भावना छैन अझै?
उपाय खै मैले जो जानेसम्म चाहिँ गरिदिएँ, अब उपाय चाहिँ मैले देखिनँ। अब गर्ने कुरो चाहिँ गरेको छु होइन, अब भाग्य तपाईँहरूको हो। अब यहाँभन्दा उता चाहिँ मैले गर्ने ठाउँ देखिनँ, खुड्किलो छैन,
त्यसो भने उपाय छैन त झाँक्री बा?
अब कमै छ, गाह्रै छ। अब मान्छे हुनु गाह्रो छ।
अब के गर्नु त विनोदको बा?
हेर भाइ, अब त हामीले पनि अन्तिम अवस्था भनिसक्यो, अब के गर्ने होला?
दाजु भाउजू नआत्तिनुहोस्, हामी हाम्रो विनोदको लागि केही उपाय गरौँला। तपाईँहरू पनि आफै सोच्नुहोस् के उपाय गरौँ। अब हामी यो बिरामीलाई भित्र लैजाउँ। ज्योतिषी बा, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म मेरो दाइलाई बोलाएर ल्याउँछु है।
हजुर हुन्छ।
दाइ, ए दाइ, तपाईँ के गर्दै हुनुहुन्छ भित्र?
हजुर भाइ, तँलाई नै पर्खिरहेका छौँ।
मैले ज्योतिषी बालाई बोलाएर ल्याइसकेँ।
ए, लिएर आइपुगिस्? हामी पनि ज्योतिषी बाकै पर्खाइमा थियौँ। ए विनोदकी आमा, ज्योतिषी बालाई ठिक पारेको सामान लिएर आऊ।
ल जाउँ त।
नमस्कार।
ज्योतिषी बा उहाँ नै हुनुहुन्छ। अब देखाउने र सोध्ने काम तपाईँहरूको है।
ढोक गरे ज्योतिषी बा।
नमस्कार।
हेर्नुहोस् ज्योतिषी बा, मेरो छोरा त एकदमै अन्तिम स्थितिमा छ, त्यसै कारणले गर्दाखेरि राम्रोसँगले हेरिदिनु पर्यो।
हुन्छ बाबु, म जानेसम्म हेरिदिन्छु।
हामीले धेरै वैद्यहरूलाई पनि देखाइसक्यौँ अनि धामी झाँक्री पनि लगाइसक्यौँ। अहिलेसम्म मेरो छोराको बिराम 20 को 19 भएको छैन। झन् दिनदिनै मेरो छोरा अन्तिम अवस्थामा पुगिसक्यो। त्यसैले गर्दा ज्योतिषी बा एकदम राम्रो तरिकाले हेरिदिनु पर्यो।
हुन्छ नानी, म देखे जति सबै हेरिदिन्छु। मङ्गलबारको जन्म रहेछ तपाईँको नानीको, अनि शनिबारदेखि बिमारले भेटेछ, अनि राहु केतु बुध गएर संसार बसेछ, अनि तपाईँको नानी 13 दिन काट्न चाहिँ अलिक गाह्रो छ। तपाईँको छोरा त 13 दिन काट्दैन जस्तो छ।
कतैबाट आश नभएर अब अन्तमा तपाईँमा आशा छ, बरु ज्योतिषी बा अलिकति पैसा थपिदिन्छु। त्यसो नभन्नुहोस् ज्योतिषी बा, अझै राम्रो तरिकाले हेरिदिनुहोस्, कतै मेरो छोरालाई बचाउने उपाय छ कि?
अब तपाईँहरूले जति पैसा राखे पनि यो नानी बाँच्न गाह्रो छ। तपाईँको छोरालाई राहु र केतुले नराम्रोसँगले गाँठेको छ।
ज्योतिषी बा, त्यसो भने अब उपरान्त हाम्रो विनोदलाई बचाउने केही उपाय छैन होइन त?
केही उपाय पनि देख्दिनँ बाबु।
ल त ज्योतिषी बा, तपाईँले यहाँसम्म आउने जमर्को गरिदिनु भयो। दुःख सुखको कर्मको फल भोग्नै पर्दो रहेछ।
नमस्कार, बसौँ भाइ।
नमस्कार। हजुर, एउटा कुरा भनौँ, अब यो भाइको लागि केही गर्दा पनि भएन, केही उपाय पनि लागेन।
भन न।
कतै क्रिस्चियनहरूलाई मन्त्रतन्त्र गर्न दिँदा पो हुन्थ्यो कि?
त्यसैले त मैले क्रिस्चियनहरूको गुरुलाई बोलाउन पठाएको छु नि।
होइन, हामी क्रिस्चियन हुने त भने बुढी, तर खोइ समाजले के भन्यो कुनी।
होइन, यस्तो हो नि, मैले गाउँमा हेर्दा क्रिस्चियनहरूले मन्त्रतन्त्र गर्दा जाति भएको देखेको थिएँ।
यदि मेरो छोरा बाँच्छ भने म आगोको भुम्रोमा पनि हाम फाल्न तयार छु विनोदको बा।
हस् त, म अहिले लागेँ ल।
नमस्कार।
हस् त, नमस्कार।
ल अङ्कल, मैले पास्टर बाबु र पास्टर आमा लिएर आएको छु।
नमस्कार, बस्नुहोस् न।
नमस्कार। जाऊ बाबा, कुर्सी ल्याऊ।
हेर्नुहोस् न पास्टर बा, मेरो छोरो विनोद विगतको दिनदेखि नै सिकिस्त बिरामी छ। मैले धामी झाँक्री सबैलाई देखाइसकेँ। मेरो छोराको सातो चुडेलको हातमा परेको छ, अब बचाउन धेरै गाह्रो छ भन्नुभयो। मैले ज्योतिषीहरूलाई पनि देखाएँ। अबको 13 दिनमा चाहिँ यो घरबाट मेरो छोराको लास निक्लिन्छ भन्नुभएको छ। हामी त एकदम चिन्तित छौँ। हामीले सबै गर्नुपर्ने कुराहरू गरिसक्यौँ, अहिलेसम्म बचाउने उपायहरू देखिएको छैन। गाउँलेहरूले भनेको सुन्दा कतै क्रिस्चियनमा लाग्दा पो जाति हुन्छ कि? अब पास्टर बुवा, लौ न केही उपाय गरौँ न, कतै मेरो छोरा बाँच्छ कि?
ठुलो आशा भनेको अब तपाईँहरूमाथि नै छ, केही गरिदिनु पर्यो हजुर।
तपाईहरूले हामीलाई यहाँ आउने अनुमति दिनुभयो, धेरै धेरै धन्यवाद। हुन त तपाईहरूको छोरालाई अहिले हामी केही पनि गर्न सक्दैनौँ, तर हामीलाई प्रेम गर्नुहुने परमेश्वरमाथि भएको हाम्रो विश्वासको गवाही बाँड्नेछौँ। बाँकी काम उहाँै परमेश्वरले गर्नुहुनेछ। बिरामी चाहिँ अहिले कहाँ छ त?
भित्र छ।
ल्याउनुहोस् न यतै।
हुन्छ नरे, यता आइज।
त्यसको लागि अब हामीले के गर्नु पर्यो पास्टर बा?
यसको लागि तपाईहरूले रुपियाँ पैसा खर्च गर्नु पर्दैन, केवल परमेश्वरमाथि विश्वास राख्नुहोस्। किनभने मलाई प्रेम गर्नुहुने परमेश्वरले यो भाइलाई पनि प्रेम गर्नुहुन्छ, तपाईहरूलाई पनि प्रेम गर्नुहुन्छ। यसरी नै बाइबल धर्मशास्त्र रोमी 5 अध्यायको 8 पदले भन्दछ, तर परमेश्वरले हामी तर्फको उहाँको आफ्नो प्रेम उहाँले यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट मर्नुभयो। मैले यसो भनिरहँदा तपाईहरूलाई मनमा यस्तो लागिरहेको होला, हामीले पापै गरेको भए पो पापी हुन्थ्यौँ। तर धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, हामी सबै मानिसहरू पापी छौँ। त्यो पापकै कारणले गर्दाखेरि हामी मानिसहरू विभिन्न आपद विपदहरूमा हामी पर्छौँ अनि हामी डाह गर्छौँ, रिस गर्छौँ, ईर्ष्या गर्छौँ। यो सबै पाप हो। धर्मशास्त्र बाइबलमा रोमी 3:23 लेखिएको छ, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यसरी नै रोमी 3:10 पनि लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, र हामी सबै पापी छौँ। यसै कारण मानिसहरू बिरामी हुन्छन्, गरिबी छ मानिसहरूमा, थुप्रै प्रकारका छन्। यसै कारण तपाईहरूले विश्वास गर्नुभयो भने तपाईहरूको विश्वासको कारणले गर्दाखेरि तपाईहरूको छोरा जाति हुनेछ। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ र प्रभुमा उद्धार छ। तर विश्वास गर्नुपर्छ, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुपर्छ। के तपाईहरू तयार हुनुहुन्छ?
त्यसो भए पास्टर बाउ, हामी प्रभुलाई विश्वास गर्न तयारी छौँ, तर के हाम्रो छोरो जाति त हुन्छ नि होइन?
ल, तपाईहरू विश्वास गर्नुहुन्छ भने तपाईहरू घुँडा टेक्नुहोस्।
होइन है भाइ, के रोप्न लागिछौ?
होइन दाइ, यसो सागसब्जी रोपौँ कि भनेर खनखान गर्नु थालेको। अनि दाइ, यस बेला कहाँ पुगेर आउनुभयो त?
त्यही त हो नि भाइ, हाम्रो आइतबार पछि सङ्गति हुन्छ, सङ्गति सकेर फर्किँदै गरेको नि भाइ।
ए त्यसो भए यसो दाइसँग शान्तिनो कुरा गर्नु थियो। बसौँ न दाइ, बसेर यसो शान्तिनो कुरा गरौँ न हामी।
हुन्छ बसौँ न त। ए विनोद र विनोदकी आमा, म एकछिन पछाडि आउँछु है त, तिमीहरू जाँदै गर ल।
हुन्छ, चाँडै घर आउनुहोस् है, भरे घरमा
हुन्छ।
ल बढी आमा लाग्यौँ है हामी त।
सङ्गति छ।
करेसो बारीमा यसो काम गर्दा गर्दा थकित भइयो। अब यो थकितलाई मेटाउनका लागि यसो हामी चुरोट पिएर गफ गरौँ न है। दाइ चुरोट लिनुहुन्छ कि?
होइन भाइ, मैले त छोडिसकेँ। मैले यो जाँड, रक्सी, चुरोट सबै कुरा छोडिसकेँ भाइ।
मेरो चाहिँ खाने बानी छ, म यो चुरोट नखाइ सक्दिनँ। ल दाइ, म चाहिँ लिएँ चुरोट।
खा भाइ खा।
ल दाइ, अब मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँ पनि चर्च जान थाल्नु भएछ र जाँदै हुनुहुन्छ। सबै गाउँघरका मानिसहरूले चाहिँ क्रिस्चियन धर्म भनेको चाहिँ विदेशी धर्म भन्दो रहेछ।
मलाई पनि थाहा थिएन, भर्खर थाहा हुन आयो यो कुरा चाहिँ। र गाउँघरका मानिसहरूले मेरो दाई तपाईमाथि एकदम कुरा काटिरहेको छ। यसरी मेरो दाईमाथि कुरा काट्ने गाउँलेहरू र तिनीहरूले कुरा काटेको मलाई पटक्कै मन पर्दैन। के यसलाई छाड्न मिल्दैन दाई?
कुरा त ठिकै हो भाइ, अब आफ्नो त छोरो बिरामी भयो, केही गर्दा पनि लागेन र अन्तमा त्यही उपाय देखेर क्रिस्चियनमा लागियो। तर अहिले त मेरो छोरो पनि ठिकै छ।
खै के ठिक छ र? म त सबै बेठिक देख्छु। अब दसैँ पनि आयो, आफन्तहरू पनि अब दसैँमा घर आउँछन्, अनि दसैँ नै हो सबै आफन्तहरू चाहिँ भेटघाट हुने मौका र चाड। र हाम्रो विनोद पनि जाति भइहाल्यो। र अब यो क्रिस्चियन धर्मलाई अथवा यो विदेशी धर्मलाई छोड्नको लागि चाहिँ खुरुक्क भोलि नै तपाईँले चन्द्राणी गर्नुहोस् पण्डितलाई ल्याएर, अनि हामी दसैँ धुमधामसँगले मनाउनु पर्छ। यो क्रिस्चियन धर्ममा लागेर हालेलुया भनेर के पाइन्छ? हालेलुया त काम नहुने मानिसले गर्छ। अब हाम्रो विनोद पनि जाति भइहाल्यो, के को ट्याक ट्याक र?
हुन त हो भाइ, तर यसको निर्णय म एक्लैले दिन सक्दिनँ। तँलाई थाहै छ मैले हरेक कुरा भाउसँग सल्लाह गर्नुपर्छ। ठिकै छ, म एकखेप भाउसँग सल्लाह गरी हेर्छु नि त।
हुन्छ, राम्रो सोच्नुहोस् तपाईँ।
हेरौँ, म बेलुका परिवारसँग सल्लाह गर्छु के गर्ने हो।
कान्छाले भनेको कुरो ठिकै हो, पछि पछि त खाउला बाबु, अहिले बुझिराख है कुराहरू चाहिँ राम्ररी।
होइन ए विनोदको बा, हाम्रो विनोद हिजोदेखि घर आएको छैन, कहाँ गयो, कहाँ बस्यो, के खायो, मलाई त एकदम चिन्ता लागिरहेछ।
तिमी किन सुर्ता मान्छौ? त्यो घर आएपछि के गर्नुपर्ने मैले जानेको छु त्यसलाई।
होइन, यो केटा कहाँ जान्छ जान्छ केही बुझ्न सकेन। ऊ हेर्नुहोस् त, विनोद पनि आइपुग्यो।
ऐ ऐ, त कहाँ बस्न लागेको? गौत नखाइकन यो घरमा बस्न पाउँछस् भनेर तैँले सोचेको छस्? ए विनोद क्यामा गएर गौत लिएर आऊ। यसलाई मैले जानेको छु के गर्नुपर्ने हो। यसलाई आज म बाउ चिनाइदिन्छु। यसले के सोचेको छ आज मलाई, यसलाई मैले जानेको छु। हामीले तँलाई कतिचोटि भनिसक्यौँ यो धर्म छोड भनेर, यही बाइबलले तैँले हामीले भनेको नमानेको। आज म तेरो करुण नगर्ने छोडिदिएँ। आखिर त जाति भइसकिस् नि। ए विनोद क्यामा गौत ल्याऊ त।
लिनुहोस्।
यसले हिँडेको बाटो, यसले टेकेको पाइला सबैले चोख्याउनु पर्छ। आज यसले गर्दा कोही पनि आउन छोडिसक्यो हाम्रो घरमा। त हालेलुया पार्टी छोड्दैनस् होइन, तँलाई मैले जानेको छ आज। त आज जसरी भए पनि चोखिनै पर्छ। लो हात थप, तैँले आज जसरी पनि चोखिनै पर्छ। हात थप, यो गौत खा, छिटो थप। अझै पनि तैँले टेर्दिनस्? हँ हँ, उठ उठ।
तैँले आफ्नो बाउले भनेको पनि मान्नु छोडिस् होइन अब? हँ, आफ्नो जन्म दिने आमा बाउ भन्दा तँलाई तेरो इसु प्यारो भयो होइन?
बाबा आमा, के तपाईँहरूलाई मेरो माया लाग्दैन? हिजो म कस्तो मृत्युबाट बाँचेको थिएँ र आज म बाँचेको छु। जसरी म तपाईँहरूलाई त्याग्न सक्दिनँ, त्यसरी नै म मेरो प्रभुलाई पनि म त्याग्न सक्दिनँ।
म अरू केही पनि जान्दिनँ, तर यति मात्रै हो, तैँले यसो छोड्नै पर्छ।
जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आज भाइहरूले बप्तिस्मा लिन लाग्नु भएको छ। यसको लागि भाइहरूलाई केही सुझावहरू धर्मशास्त्र बाइबलले दिँदछ। बप्तिस्मा लिनु भनेको जीवनमा हिँड्ने नयाँ निर्णय गर्नु हो।
र आउनुहोस्, तपाईहरूको शुद्ध विवेकले आज सोचेर तयारी अवस्थामा हुनुहुन्छ, यही आशा राख्दछौँ। अब हामी बप्तिस्मालाई अगाडि बढाउनेछौँ, बप्तिस्मा गर्नेछौँ।
येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। आमाले मलाई, बाबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। बाटोको मेरो
भाइ, तिम्रो शरीरमा सबै चोटै चोट छ त, के तिमीले अहिले बप्तिस्मा लिन सक्छौ? तिमी त बिरामी रहेछौ,
सक्छु पास्टर बाबु,
तिमी सक्दैनौ होला।
विश्वास छ म सक्छु।
खै उता फर्क त, पछाडि हेरौँ, सब घावै घाउ छ त, सक्छौ के?
पास्टर बाबु, म लिन सक्छु।
ल त्यसो भए ठिकै छ। पिता पुत्र पवित्र आत्माको नाउँमा।
फर्कदिन। आमाले मलाई, बाबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको। पास्टर बाबु, जय मसीह।
जय मसीह बाबु। अनि कताबाट? कस्तो समस्या?
मेरो काकाको कुरा सुनेर मेरो आमा बुवाले चन्द्रानी गर्नुभएछ।
चन्द्रानी गर्नुभयो?
हजुर, उहाँहरूले त प्रभुलाई त्याग्नु भएछ। पास्टर बाबु, तपाईँ यसरी किन रुनुहुन्छ?
भाइको दुःखलाई देखेर म रोएको होइन, भाइको यो अवस्था यो हालतलाई देखेर मैले रोएको होइन, र भाइ तिम्रो परिवारलाई हेरेर पनि म रोएको होइन। तर कालबारी क्रुसमा हाम्रो निम्ति बगाउनु भएको प्रभुको आलो प्रेमलाई तपाईँको परिवारले त्यागेको देख्दा म रोएँ। भाइ, म यसरी कहिले पनि रोएको थिइनँ। भाइ, अब तिमी फिक्री नगर, किनभने संसारले तिमीलाई घृणा गरे तापनि तिमीलाई प्रभुले कहिले पनि त्याग्नुहुने छैन। आफ्नो जन्म दिने आमाले हामीलाई त्याग्न सक्छ, तर प्रभु येशू ख्रीष्टले हामीलाई त्याग्नुहुने छैन र भाइलाई पनि त्याग्नुहुने छैन।
पास्टर बाबु, तपाईँले मलाई यति कुरा भन्नुभयो, म यो कुरा कहिले पनि बिर्सिने छुइनँ र मलाई प्रेम गर्ने प्रभुलाई म कहिले पनि त्याग्ने छुइनँ। तपाईँले भनेको यी कुराहरू म सधैँ मेरो हृदयमा राख्नेछु। हस् त पास्टर बाबु, अहिले म जान्छु। जय मसीह।
ठिक छ, ठिक छ, राम्रोसँगले जाऊ।
हामी सबैजना प्रभुमा विश्वास गर्नुपर्छ।
हो छोरा, मैले पनि निश्चय गरिसकेँ।
होसियार है आत्मीय यात्री हो सतै नै छ। आत्मिक यात्रीहरू तिमीलाई।
सबैलाई जय मसीह। आज म तपाईहरूको अगाडि उभिन सफल भएको छु। यो दिन
मेरो नाम हो धर्मे। धर्मेले सधैँ सेवा र धर्म।
मैले तँलाई त्यो कुरो बाँड्न आएको।
बिन्ती साथी, तँलाई म सातचोटि ढोग्छु र तँलाई मैले बारम्बार भने कि तेरो ईश्वरमा मलाई जान्न आवश्यक छैन।
थाहा गर्यौँ। आज यसरी नै तपाईहरूले पनि आफ्नो जीवनकालमै परमप्रभु परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु भएन भने।
हेर साथी हो, तिमीहरूसँग धेरै दिन पछाडि भेट भयो र तिमीहरूसँग केही कुरा बाँड्नु थियो। के तिमीहरूले मलाई सहयोग गर्छौ नि होइन?
कस्तो कुरो होला, हामीलाई सेयर गर न, कतै हामीले सहयोग गर्न सक्छौँ कि?
हेर न साथी हो, र यो दिनमा म धेरै समस्यामा परेको छु।
हन कस्तो समस्यामा परिस् त?
हेर न साथी हो, भर्खरै दसैँ गएको छ र दसैँमा पनि मेरो जीवनमा धेरै समस्याहरू आयो। मलाई बुवाले त्यस्ता धेरै खालको परिस्थितिमा खडा गर्नुभयो र अब भोलिदेखि लक्ष्मी पूजा छ र मलाई धेरै समस्याहरू आउला जस्तो छ। के गरौँ म त्यतिखेर?
यसरी हरेस खाएर कहाँ हुन्छ र? जिन्दगी भनेको सङ्घर्ष हो। अझै पनि दुःख कष्ट कति आउँछ आउँछ। त्यसैले दुःख पर्यो भन्दैमा दुःखदेखि भाग्नु हुँदैन। ल हिँड घर जाउँ।
त्यसै गर्नु पर्ला।
होइन विनोद के आमा, वर्ष दिनमा बल्ल बल्ल आउने यो नेपालीहरूको बडा चाड यो लक्ष्मी पूजाको दिन पनि आज हाम्रो माझमा हाम्रो छोरो छैन। हेर, अरूतिर त सबै परिवार मिलेर आजको चाडमा पूजा गरिरहेको होलान्, तर यहाँ त हामी तिनजना मात्र छौँ होइन? हाम्रो छोरो कहाँ गयो? होइन, कता गयो यो? खोइ यताउति त देखिँदैन त।
उसकै कोठामा होला नि।
जा जा छोरा दीपक, भित्र गएर दाजुलाई बोलाएर आइज।
बाबा बाबा, दादा त आउनै मान्नु भएन।
आउनै मानेन? होइन, किन मान्दैन? आज यत्रो लक्ष्मी पूजाको दिन पनि यो किन मान्दैन? जा जा भाइ, त गएर बोलाएर आइज यसलाई। के भएको रहेछ यसलाई? यहाँ कोठाभित्र छ अरे। मान्दैन भने तानेर लिएर आइज।
विनोद, आज लक्ष्मी पूजा पुज्ने रात लक्ष्मीलाई नपुजेर केलाई पुज्ने? हालेलुया भन्दा हुन्छ? विदेशी धर्मलाई अप्नाएर हुन्छ? हाम्रो हिन्दूको महान लक्ष्मी पूजा आज रात लक्ष्मीको देवी, लक्ष्मीको धनी, धनको देवीलाई नपुजेर के बाइबल पुज्ने? खै बाइबल? ल
छोरा, आज त हामीले भनेको मान, अरू बेला जे जस्तो भए पनि छोरा, आज त लक्ष्मी पूजा पूजा बाबु।
आमा, म त यस्तो फोटोलाई पूजा गर्दिनँ, तर जीवित परमेश्वरलाई पूजा गर्छु र यस्तो कुरोमा म विश्वास राख्दिनँ।
छोड्दे तेरो भाषण। भाइ, खुर्क गरेर डोरी लिएर आइज।
हुन्छ दाइ,
के अरे तेरो
यसलाई जति भने
म डोरी गएर खुर्क
इस्यु अरे?
जति सम्झाउँदा पनि
ल्याइहाल्छु।
आज तैँले हामीले भनेको।
लाग्दैन।
हाम्रो आफ्नो कुललाई मास्ने, आफ्नो रीतिरिवाज छ, आफ्नो परम्परा छ,
ढोक खुरुक्क ढोक यहाँनिर।
यसलाई यसरी हुँदैन, यसलाई फोटोको
यसलाई ठिक गर्नुपर्छ।
आज तैँले कसरी
अगाडि लगेर ढोकाउनुपर्छ।
ल जा, अब
ढोक्दैनस् मैले जानेको छु तँलाई।
लु यहाँ ढोक, तेरो ईश्वरले
यसलाई कुटेर चाहिँ यसलाई तँ लगाउनुपर्छ।
आज ढोक्नै पर्छ।
यहाँ खुर्क ढोक।
अब यसलाई कुट्ने हो दाइ,
तैँले के भनेर टार्दो रहेछस् हेरौँ न, तेरो जिद्दीले हुन्छ। ढोक खुरुक्क यहाँनिर। आज लक्ष्मी पूजाको दिन ढोक खुरुक्क यहाँ ढोक।
तैँले टेक्दैनस् होइन? ला
त्यत्रो दुःख गरेर
यसले हामीलाई सिकाउने।
खुर्कै ढोक त।
तँलाई हुर्कायौँ बढायौँ, तैँले आज हामीलाई लात हान्छस् होइन?
ल ढोक अब यसरी।
हामीले भनेको कुरा मान्दैनस्।
अब ढोक्नुपर्छ यसरी।
ढोक खुरुक्क।
तैँले लक्ष्मीलाई पुज्नुपर्छ आज रातमा। तैँले बाबल त्यागेर चाहिँ तपाईँले यसमा आउनुपर्छ।
यसलाई यति गर्दा पनि भएन भाइ, यहाँ समय यसलाई खोइ त, यसलाई आज जानेको छ, यसलाई नपर्खे भएन, पाल्टा नगर्नु भएन। लुखा लुखा
मम्मी बाबालाई नकुट्नु भन्नुहोस् न दादालाई।
हो दाइ, यसलाई कुट्नुपर्छ, कुट्नु दाइ, कुट्नु। यसलाई यसरी कुट्नुपर्छ। यसलाई क्रिस्चियन धर्म, विदेशी धर्म, भर्खर भित्रेको नयाँ धर्मलाई छाडेर लगाउनुपर्छ, यसलाई छाड्ने लगाउनुपर्छ।
तैँले नकुट भनेर हुन्छ?
ठिक गर्यो।
तेरो दाजुको बेहोरा कस्तो छ?
तँ अझै धर्म मान्ने होइन, उल्टै नयाँ धर्ममा लागेर सिकाउ, हामीले सिकाउने होइन। ल ल जा।
बाबा बाबा दादालाई नकुट्नु।
त उम्रिरहेको तीन पाते हुन्छस् त सानो फुच्चे पनि लाग्यो साला। यसलाई हामीले भनेको नटेर हुन्छ र? विनोद क्याम्पमा खुरुक्क टिका लगाइदियो यसलाई, लगाइदियो यसलाई टिका। यसले हेरौँ न कसरी नलाउँदो रहेछ।
तँ तेरो यसो ठुलो, तँ टिका नलाउने होइन?
लु लगाइदियो अझै।
लु लगा, लु कसरी नलाउँदो रहेछस् तैँले टिका? लु।
ए चिप्लो बाटो, ए लड्दैमा लड्दै, ए आएको हामी, ए यसै घरको, ए आमै बाबै, ए कहाँ, ए राम्ररी भन, ए भन भन भयो, ए घुम्दैमा फिर्दै, ए आएको हामी, ए राम्ररी भन।
अन्धकारको ज्योति तिमी, मृत्यु परेको जीवन तिमी। अन्धकारको ज्योति तिमी, मृत्यु परेको जीवन तिमी। मलाई सम्हालिदेऊ, मलाई सम्हालिदेऊ। अन्धकारको ज्योति तिमी, मृत्यु परेको जीवन तिमी। समातेर राखे यसो छोड्नलाई, हात बाँधे कुटे यसो त्याग्नलाई। समातेर राखे यसो छोड्नलाई, हात बाँधे कुटे यसो त्याग्नलाई। मलाई सम्हालिदेऊ, मलाई सम्हालिदेऊ। अन्धकारको ज्योति तिमी, तिमी। असत्यको तस्बिरले घोडा टेक्नलाई आत्मा कुराले ढोक्न लगाए। असत्यको तस्बिरले घोडा टेक्नलाई आत्मा कुराले ढोक्न लगाए। मलाई सम्हालिदेऊ, मलाई सम्हालिदेऊ। अन्धकारको ज्योति तिमी, मृत्यु परेको जीवन तिमी। अन्धकारको ज्योति तिमी, मृत्यु परेको जीवन तिमी। मलाई सम्हालिदेऊ, मलाई सम्हालिदेऊ। ला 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 ला।
म आज तिमीलाई मेरो विगतको कुरोहरू बताउनेछु। आज पनि त्यो घटना सम्झिँदा मेरो आँखामा झलझली आइरहन्छ। कुरा हो आजभन्दा 7 वर्ष अगाडिको, जसको कारणले म आत्महत्या गर्नुको निम्ति म बाध्य भएँ। हेर न पूजा, यी हरियाली वन पाखाले पनि तिम्रो र मेरो मिलनको दृश्यलाई नजानिदो तरिकाले हेरिरहेको छ। अनि म तिम्रो हँसिलो मुहारलाई हेरिरहेको छु र तिम्रो चञ्चल स्वभावलाई।
ओहो महाशय, तपाईँ त कविकारै बन्नुभयो नि। के हो यस्तो साह्रो? ख्याल ख्यालमै समुद्रमै हाम फाल्नुभयो नि।
म एकदमै सिरियस कुरा गरिरहेको छु, तिमी भने मसँग ठट्टा गर्न खोजिरहेछौ।
होइन नितेश, मैले त तपाईँको मन चोर्न खोजेँ कि पो त। तपाईँले मलाई कतिको माया गर्नुहुन्छ भनेर।
बस न पूजा, बसेर गफ गरौँ।
हेर्नुहोस् नितेश, म धनी बाउकी एक्लै छोरी हुँ, तर पनि तपाईँको प्रेममा म मोहित भएकी छु। यति धेरै माया नगर नितेश, हामी टाढिनु पर्यो भने बिछोडको पीडा खप्न गाह्रो पर्ला।
तिमी मबाट टाढा? यो हुन सक्दैन। जसरी सूर्य आफ्नो किरणबाट अलग हुन सक्दैन, त्यसरी नै तिमी बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। पूजा, तिमीलाई मेरो परिवारको अवस्था पनि थाहै छ। मेरो बाबा आमा पनि वृद्ध वृद्ध हुनुहुन्छ। त्यसै कारणले गर्दा म केही वर्षको लागि विदेश जाँदैछु।
हेर्नुहोस्, तपाईँको दुःख नै मेरो दुःख हो। यो जुनी त के, म हजारौँ जुनी पनि कुर्न तयार छु।
त्यही भएर त तिमीसँग मैले प्रेम गरेको नि। ओहो, टाइम पनि भएछ, ल घर जाउँ।
ल ल हुन्छ, जाउँ।
बिहेको विधि विधान चाहिँ सकियो। टिको लगाइदिन्छु बेहुला बेहुलीलाई। यो नानीहरूको दाम्पत्य जीवन सुख शान्ति रहोस्, वैवाहिक जीवनको शुभकामना। अब हजुरहरू जाँदा हुन्छ।
हुन्छ पण्डित बा, तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो लागि यति सहायता पुर्याइदिनु भयो।
हुन्छ बाउ, हुन्छ हुन्छ, ईश्वरले शुभ गरून्। ल अब जाँदा हुन्छ।
पूजा, मैले सुनेको थिएँ धनीहरू गरिबको जिन्दगीमाथि खेलबाड गर्छ भनेर, त्यो तिमीलाई साबित गर्यो होइन?
यो त जन्ती पो होला भनेको त मलामी पो रहेछ। अब मार्ने भयो मलाई पनि यो दर्बे चाहिँ
देखाइदिए केटा हो बिहाको शुभ कार्य।
नाइ, मलाई छोड्दे, मलाई छोड्दे भनेको, मलाई छोड्दे,
4 आनी 8 आनी रुपियाँ कहिले पनि छोड्दिनँ म। यसलाई म टापटिप पारेर लिएर जान्छु है।
पर्यो। अब चाहिँ यहाँ बस्नु ठिक रहेन रहेछ, भाग्नु
मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे। सुजन, मलाई बचाऊ।
फेरि कसले सघायो भने मलाई छोडिदेऊ भने, बरु त यो द्रव्य पनि छोडिदेऊ, छोडिदेऊ भने, छोडिदेऊ, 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 मलाई छोडिदेऊ। अब मेरो फेरि ढाड मस्काउने भयो। अब छोडिदेऊ भने, अब छोडिदेऊ, छोडिदेऊ, मलाई छोडिदेऊ, मैले केही बिगारेको छैन, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, छिटो छोडिदेऊ। बचिहाल्नु मारेन् मलाई, छोड्नै छोडेनन् नि। मलाई बचाउनु भयो, तपाईँ त भगवानै हुनुहुन्छ मेरो लागि। धन्यवाद तपाईँलाई धेरै। ए त्यहाँ भैँसी पो रहेछ। हे प्रभु, मेरो कर्म पनि।
विनोद, तिमी पूजालाई लिएर भाग।
मलाई छोड, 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 मलाई छोड, मलाई छोड, मलाई छोड, मलाई छोड। ए केटा हो नछोड समा।
तपाईँको जिन्दगीको सारा खुसी लुट्ने यही हो। यसलाई
ए केटा हो, केटी माथि पुगिसक्यो, उठ आऊ केटा हो।
को तिमीहरू मलाई छोड्दे, को मलाई छोड्दे भनेको, छोड्दे।
छोड्दैनौ हामी, गुरु नआएसम्म छोड्दैनौ।
तैँले मेरो पूजा मबाट खुसी छैन, तँलाई म छोड्दिनँ।
त भ्रममा नपर, बुझिस्? माया प्रेम भन्ने कुरा तेरो जबरजस्तीले हुँदैन। गएर सोध तैँले पूजालाई, उसले तँलाई माया गर्छ कि मलाई माया गर्छ, बुझिस्?
पूजा, आजभन्दा 3 वर्ष अगाडि गरेको बाचा तिमीले भुल्यौ? तिमीले मलाई पनि भुल्यौ होइन? र मेरो मायामा के कमी थियो र त्यस्तो?
कुन माया? के माया प्रेम भनेको जबरजस्तीले हुन्छ?
होइन पूजा, यसरी तिमीले मलाई भुल्न सक्दिनौ। जति पनि मैले विदेश गएर धन कमाएँ, के को लागि? तिम्रो लागि र तिमीलाई पाउनको लागि। त्यसैले तिमीले मलाई कदापि भुल्न सक्दिनौ।
कुन माया प्रीतिको कुरा गर्दैछस् तैँले मसँग? के मैले तँसँग एक दुईचोटि हाँस्दै बोल्दा मैले तँसँग माया लागेको हुन्छु? तैँले मलाई मन पराए पनि म तँलाई मन पराउँदिनँ। म सिर्फ सुजनलाई मन पराउँछु, बुझिस्?
तिमी मेरी हो, मेरो बाहेक अरू कसैको हुन दिन्न।
मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे। तैँले यही खोजेको होइन? एकतर्फी माया कहिले पनि हुँदैन, बुझिस्? तँलाई यो जुनी त के 7 जुनीसम्म पनि माया गर्दिनँ। मलाई छोड्दे।
पूजा, पूजा, तिमीलाई के भयो? तिमीले मलाई एक्लै छोडेर जान पाउँदैनौ। पूजा, पूजा, तिमीलाई पाउनको लागि मैले के के गरिनँ। तिमीले मलाई एक्लै छोडेर जान पाउँदैनौ। पूजा, पूजा।
ओइ, यो सब तेरो कारणले यो हत्या भएको, बुझिस्?
गुरु, गुरु, मलाई बचाउनु नि, मलाई बचाउनु नि। कति साह्रो नि भयो, अब के गर्ने? हे भगवान्, हे भगवान्, गुरु मलाई बचाउनु नि।
पगलास, तँलाई मैले जानेको छु। आज मलाई यति गरिस् होइन?
तैँले यही खोजेको होइन? एकतर्फी माया कहिले पनि हुँदैन, बुझिस्? म सिर्फ सुजनलाई मन पराउँछु, बुझिस्?
गएर सोध पूजालाई, उसले तँलाई माया गर्छ कि मलाई माया गर्छ?
तँलाई यो चोटि त के सात चोटिसम्म पनि माया गर्दिनँ।
त्यही केटीको कारणले गर्दा मैले यो रुखमा, यही पिपलको रुखमा मैले आत्महत्या गरेको हुँ। तर मेरो आत्मा भने कहिले पनि मरेको छैन।
त्यो केटीको कारणले तपाईँ मर्नुभयो, तर किन तपाईँले मलाई सताउन चाहिँ आउनुहुन्छ?
त्यो त मलाई थाहा छैन, तर म तिमीलाई एक दिन म अवश्य लिन आउनेछु। तैँले गर्दा मेरो पूजा अर्काको भयो, तँलाई म अब कहाँ छोड्छु र?
कता गयो? अहिले त यही बोलिरहेको थियो। कस्तो अचम्म।
मार्ने पनि यही रहेछ। अब यसले मलाई पनि मार्छ। म के गरौँ? नाइ, हुँदैन। मेरो साथीको श्रीमतीलाई मार्ने पनि यही रहेछ। यसले मलाई पनि लान खोजिरहेको रहेछ। बल्ल मैले बुझेँ अब।
बाबु, तिमीलाई अहिले कस्तो छ?
हामीले भनेको बुझ्दैछौ बाबु?
विनोदको बा, हाम्रो छोरा त निकै जाति भए जस्तो छ नि है।
त्यही त, निकै जाति भयो जस्तो छ। तिमीहरू छोरासँग बात गर्दै गर, म भित्र काम गर्दै गर्छु।
के भयो विनोद, कहाँ छैन?
छोरा, छोरा विनोद, के भयो यसलाई? विनोद के आमा, के भयो हाम्रो छोरालाई? छोरा, छोरा विनोद, होइन के भयो, के भयो हाम्रो छोरालाई? छोरा विनोद, छोरा, छोरा, छोरा विनोद, के भयो? छोरा, छोरा विनोद, विनोद के आमा, के भयो हाम्रो छोरालाई? छोरा उठ छोरा, के भयो तँलाई? छोरा, छोरा विनोद, छोरा के भयो तँलाई?
आँखा खोल न बाबु,
उठ छोरा, हामीलाई छोडेर नजान। छोरा तँलाई के भयो?
तिमीलाई
छोरा विनोद के आमा, के भयो यसलाई? छोरा, छोरा विनोद, छोरा के भयो तँलाई? उठ छोरा, हामीलाई छोडेर नजान।
होइन हौ, के भयो राम्रै थियो।
छोरा तँलाई के भयो?
होइन नि, हामी हेरिहाल्छौँ नि।
छोरा विनोद के आमा, के भयो यसलाई? छोरा, छोरा विनोद, छोरा के भयो तँलाई? उठ छोरा, हामीलाई छोडेर नजान।
होइन, मान्छे चाहिँ पक्कै मरेकै हो, केही ढुकढुकी चल्दैन।
होइन हौ ठुले, के भएछ हौ यहाँ त? तिमीहरू त निकै हल्ला हल्ला गरिरहेछौ।
ओए खोइ छोड छोड, म पनि हेरौँ।
जा जा अन्तरे, सेतो कपडा लिएर आइज, यसलाई ओढाइदिउँ।
बाबा त्यहाँ गएर एउटा बिस्तारो सुन्नुहोस् त, त्यहाँ सार्नु। ल कपडा नै आइपुगेछ, लु यता ल्याउनुहोस् त।
बाबा, तिमी किन रोएको यसरी? तिम्रो दादा मर्नु भयो अरे? केही पनि हुँदैन बाबु, नरो नरो, तिम्रो दादालाई केही पनि भएको छैन, केही पनि हुँदैन।
दादा
ल हामी जाउँ, छिटो छिटो जाउँ, ल जाउँ,
हाम्रो घर जाउँ न हाम्रो।
छोरा, छोरा विनोद, के भयो हाम्रो छोरालाई? किन यो सेतो कपडा ओढाइदिएको?
नआत्तिनुहोस्। ल अतालिनु पर्दैन, सबै कुरा ठिक भइहाल्छ नि। यो बिरामीलाई अलिकति उठाएर पर लैजाउँ।
मान्छे चाहिँ मरे जस्तो छ, बिरामी भन्छ। हिँड बुढा, यहाँ बसेर काम छैन।
हुन्छ हुन्छ, तपाईँ धीराज गर्नुहोस्, यो बिरामीलाई लगेर पर सुखमा राखौँ न।
ल पर्सु केही उपाय गर्नु पर्यो।
दादा उठ्नु, दादा उठ्नु, दादा उठ्नु।
योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
होइन हौ, यस्तो के अचम्म देख्नु परेको हौ यो। हामी त यहाँ तास खेलिरहेछौँ, उनीहरूले त्यहाँ गिटार बजाइरहेछ। होइन, छक्कै पर्यो त हौ, के देख्नु परेको। हरे राम।
सबका राजा सबका प्रभु गर्छु प्रणाम। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। सबका राजा सबका प्रभु गर्छु प्रणाम। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाईँ पवित्र,
अरे के भएको? यो त मरेको हामीले यहाँ सामान समातेको।
सबका राजा सबका प्रभु तपाईँ पवित्र,
ल फेरि अहिले त बाँचिहाल्यो। के छ हौ यिनीहरूमा? कि शक्ति छ हौ?
पवित्र
सबै विश्वासी आएर यहाँ हुँदा अनि प्रार्थना गर्दा त उठ्छ क्या हौ?
तपाईँ पवित्र,
ए अचम्म लाग्यो है जेसुकै होस्, जान्छु म।
सबका राजा सबका प्रभु गर्छु प्रणाम।
प्रभु तपाईँलाई धन्यवाद छ, आफ्नो महिमाको निम्ति उठाउनु भएको आफ्नो छोरालाई प्रभु जुन कामको निम्ति नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँ परमेश्वरले नियुक्ति गर्नुहोस् र प्रयोग गर्नुहोस् प्रभु। अनि तपाईँको महिमा यस छोराको जीवनमा प्रकट गर्नुहोस्, येशू मसीहको नाउँमा, आमेन।
रातभरि तर्साएर सुत्नु दिएन नि हो, आँखा अनिँदै निन्द्रामै आएछ।
यहाँ को हो यति राति? ए यिनीहरू पो रहेछन्। किन यति राति? म लाइट बाल्छु है। तपाईँको छोरा अहिले कस्तो छ त्यही भनेर यहाँ हामी आएको। मेरो छोरा ठिक भइसकेको छ नि, स्वर चाहिँ आएको छैन।
होइन, के को हल्ला हो यत्रो 3 बजी राति? ए, यिनीहरू पो रहेछन्। होइन, यिनीहरू पनि यतैतिर आउँदैछन्।
ल त नमस्कार।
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 नमस्कार, बस बस।
ल ल हुन्छ।
यतै बस्नु नि।
हुन्छ हुन्छ।
होइन, यिनीहरू पनि यहाँ रहेछ त।
हो त दाइ, हामी पनि आएका छौँ। आज त हाम्रो घरमा रातभरि तर्साएर सुत्नै पाइएन। मान्छे हिँडे जस्तो गर्छ, ढोका ढकढकाउँछ, हामी त निदाउनै पाएको छैनौँ।
मेरो त झन् घरमा ढुङ्गा हानेर बार ढकढक गएर रातभरि सुत्न पाएको छ, मान्छे हिँडे जसो गरेर सुत्न पाएको छैन।
ए तिम्रोमा पनि तर्साएर चम्पा?
किन नतर्साउनु र, रातभरि मान्छे अनिदो बसेर सुत्नै पाएको छैनौँ।
अनि मेरो घर अगाडिबाट पनि ठुलो आवाजमा रुँदै रुँदै गयो। तपाईँहरूलाई मान्ने के ईश्वर पो अरे?
प्रभु येशू ख्रीष्ट।
मलाई त लाग्छ त्यही भूत खेदाउने पनि त्यही यीशु पो हो कि।
होइन दाइ, यस घरमा रातको 3 बजी के को खुल्दुली हौ, के को हो हल्ला भयो? कतै विनोद त तलमाथि केही भएन? विनोद पनि सिकिस्त बिरामी थियो। म त मनमा चिसो लागेर पो आएको यो हल्ला सुनेर।
होइन भाइ, के हुनु, अहिले त हाम्रो छोरो बस्न पो थालेको छ त। अहिले त हामीले भनेको कुरा बुझ्छ, सुन्छ, धेरै राम्रो भएको छ नि भाइ।
ए हाम्रो पनि घरमा पुरै तर्सायो नि, आम्मा सुत्नै पाइनँ, त्यही भएर पुरा डर लाग्यो। तपाईँको छोरा पनि बिरामी थियो, के भयो कि भनेर आत्तिरहेको नि हेर्न। र अब कसो त, अब हामी जाउँ होइन? तिमीहरू जान्छौ कि एकछिन बस्छौ? जाने हो? ल जाउँ जाउँ, जाने भने जाउँ न त, ल सँगै परसम्म पुऱ्याइदिउँ ल।
ल त हजुर।
ल ल जाऊ, नमस्कार।
ल हजुर नमस्कार है, ल ल बस्नुहोस् है।
ए दाइ, कुरा त्यसो पो रहेछ। म त के नै पो भएछ भनेर बुझ्न आएको थिएँ, कुरा पनि मलाई स्पष्ट भयो। अब विनोदलाई पनि सन्चै रहेछ। म चाहिँ गएँ दाइ अब सुत्न।
हुन्छ हुन्छ भाइ, राम्ररी जाए।
हुन्छ।
तिमी भित्र जाँदै गर, म बत्ती मारेर आउँछु।
येशूको सामर्थ्य र येशूको हालो रगतको शक्तिद्वारा विनोदलाई सताइरहेको भूत आत्मा तुरुन्तै विनोदको शरीरबाट निस्केर भाग्यो।
के भयो विनोदको बा, किन यसरी आत्तिनु भएको?
रातको 12 बजे छ।
भन्नुहोस् न के भयो,
हेर न,
किन यसरी आत्तिनु भएको?
आज यस्तो सपना देखेँ, खै के भयो। आज एउटा मान्छेले, सेतो वस्त्र लगाएको मान्छेले आज सपनामा आएर, आज तैँले तेरो छोरालाई यसरी नै सताइस् भने र तैँले पनि पश्चाताप गरिनस् भने तेरो अवस्था आजको भन्दा पनि 100 गुणा खराबी हुन्छ भनेको छ। हेर न के गर्ने, मलाई त पुरा डर लागिरहेको छ।
यसरी नआत्तिनुहोस्, केही हुँदैन, यो सपना मात्रै त हो।
सपना मात्र होइन बुढी, अब हामीले यसरी यति चेतावनी पाएर पनि पश्चाताप गरेनौँ भने खै के हुन्छ। मलाई त पुरा डर लागिरहेछ। हेर विनोद कि आमा, हुन त प्रभुले हाम्रो अगाडि हाम्रो छोरालाई त्यस्तो अन्तिम अवस्थाबाट बचाउनु भएको त हो नि। आज हामीले गाउँघर र आफन्तको कुरा सुनेर आज हाम्रो महान सृष्टिकर्ता परमेश्वरलाई हामीले त्यागिपठायौँ। आज हामीले विनोद आमा, आज हामी प्रभुसँग क्षमा माग्न लागेको छैनौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, हामीलाई क्षमा गर्नुहोला। हामी पापी हौ प्रभु,
प्रभु हामीलाई आज हाम्रो गल्तीले गर्दाखेरि प्रभु तपाईँ परमेश्वरलाई आज हामीले कति रुवायौँ प्रभु, तर तपाईँ परमेश्वरै प्रभु आज हाम्रो छोरा छोरी सम्झिकन प्रभु क्षमा गर्नुहोस्।
हामीले पाप गऱ्यौँ प्रभु। तपाईँ परमेश्वरले आज हाम्रो छोरालाई अन्तिम घडीबाट बचाउनु भयो। हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। आज हामीले यतिको देख्दा देख्दै, जान्दा जान्दै पनि प्रभु हामीले तपाईँलाई लत्याइपठायौँ, तपाईँलाई धोका दिइपठायौँ प्रभु।
प्रभु आज हामीलाई क्षमा गर्नुहोस् प्रभु।
हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीलाई क्षमा गर्नुहोस्।
कति रुवाए कति दुखाए, आफै टाढा भई
छोरा, हामीलाई माफ गरिदे। हामी तेरो बामा भन्न लागेको छैन छोरा,
आफै टाढा भई तपाईँको
हामी तेरो हृदय दुखाएका छौँ छोरा।
हो बाबु, हामीले तिमीलाई कति सतायौँ, तर तिमी चुप सही नै रह्यौ।
दया गरी
मलाई दुःख लागेको छैन आमा, र मेरो हृदय पनि रोएको छैन।
मेरा भुलहरूलाई दया
हामीलाई माफ गर छोरा। सायद प्रभुले त हामीलाई क्षमा गर्नुहुन्न होला छोरा, हामीलाई माफ गर छोरा।
नरुनुहोस् बाबा आमा, हामीले कति साह्रो पाप गर्दाखेरि त प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ भने म त्यस्तो ठुलो को हो र? मलाई क्षमा माग्नु पर्दैन। म पनि यही चाहन्थेँ, तपाईँले जीवित परमेश्वरलाई विश्वास गर्नुहुन्छ भनेर।
पश्चातापी जीवन लिएर आउँदछु प्रभु
रात धेरै बितिसक्यो, अब तपाईँहरू आराम गर्नुहोस्।
छोरा, तिमी धेरै महान छौ।
तपाईँको शरणमा पर्दछु। सुन्नुहोस् मेरो यो बिन्तीलाई, सुन्नुहोस् मेरो यो बिन्तीलाई।
विनोदकी आमा, अब सुत्नु, रात धेरै बितिसकेछ।
पश्चातापी जीवन लिएर आउँदछु प्रभु तपाईँको शरणमा पर्दछु। सुन्नुहोस् मेरो यो बिन्तीलाई, सुन्नुहोस् मेरो यो बिन्तीलाई। मेरा भूलहरूलाई दया गरी क्षमा दिनुहोस्,
यसरी धामी झाँक्री ज्योतिषी अनि डाक्टरले 13 दिनमा मर्छ भनी बिदा दिएको थियो। मृत्यु पर्खिरहेको अवस्थामा
मेरा भूलहरूलाई दया गरी क्षमा
परमेश्वरले मलाई मृत्युको मुखबाट परमेश्वरले मलाई बचाउनुभयो र मेरा सबै रोगहरू शरीरबाट जीवित परमेश्वरले मलाई पूर्ण रूपमा छुटकारा गरिदिनु भयो।
छोडेर
यसरी परमेश्वरले म प्रति गरेको चङ्गाई र अचम्मको प्रेम देखेर आज मेरो परिवारलाई अति नै प्रभाव परी पश्चातापी हृदय लिएर पूर्ण प्रभुमा बाँच्नु भएको छ। अनि मेरो जीवन सहयोगीको रूपमा परमेश्वरले पवित्रलाई दिनुभएको छ र म मेरो श्रीमती पवित्रलाई पुलपिटमा अगाडि आउनको निम्ति अनुरोध गर्दछु।
आफै टाढा भई।
र अन्तिममा म के भन्न चाहन्छु भने यसरी नै हामी अन्तिम मृत्युको मुखबाट बाँचिरहेका छौँ। यसरी नै आज तपाईँहरू पनि आफ्नो जीवनदेखि थाक्नु भएको छ होला, आफ्नो जीवनदेखि हरेस खानुभएको छ होला। तपाईँहरू आफ्नो जीवनमा कहिले पनि हरेस नखानुहोस्। जसरी हामी हरेस खाएको अवस्थाबाट प्रभुले हामीलाई त्यो विश्राम दिनुभयो र तपाईँहरूले पनि प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुभयो भनेदेखि तपाईँहरूले पनि सित्तैमा पाउनुहुने मुक्ति तपाईँहरूले पनि पाउनुहुनेछ। बाइबलमा पनि प्रभुले भन्नुभएको छ, ए बोझले दबेकाहरू हो, थाकेकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर बाइबलमा पनि लेखिएको छ। हामी पनि प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्यौँ भनेदेखि थाकेको अवस्थाबाट प्रभुले हामीलाई विश्राम दिनुहुन्छ। त्यस कारणले तपाईँहरू पनि आफ्नो जीवनमा हरेस नखानुहोस्। आजै नै जीवित परमेश्वरलाई तपाईँहरूले ग्रहण गर्नुहोस् कि हामीले जस्तै अनन्त जीवन र खुसी तपाईँहरूले पनि प्राप्त गर्नुहुनेछ। अनि हाम्रो सेवकाईमा धेरै साथ दिइराख्नु भएको छ र मेरो आमा बुवालाई पनि अगाडि आउनको निम्ति म आग्रह गर्दछु।
जय मसीह।
यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिइहाल्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। रोमी 10:9, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नु भएको भनी आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। यूहन्ना 14:6, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन।
र यसरी विनोदले हरेक खतराबाट।